नमस्ते हाम्रा सम्पूर्ण आदरणीय श्रोता दर्शकवृन्दहरूमा वाइटी हिमाल टेलिभिजनको यो हार्दिक हार्दिक स्वागत अभिवादन। आज हामीले अमेरिकी प्रवासमा रहेका नेपालीहरूको ढुकढुकी यहाँहरू समक्ष प्रस्तुत गर्ने अभिप्रायले प्रवासमा नेपाली मनहरू नामक यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ पहिलो पटक। र म प्रस्तोता ज्योति कुमार श्रेष्ठ पहिलो पटक यहाँहरू सामु प्रस्तुत भएको छु। र आजबाट हामी हरेक महिना अमेरिकी प्रवासमा रहेका विभिन्न क्षेत्रमा संलग्न प्रवासी नेपालीहरूको मन ढुकढुकी यहाँहरू समक्ष पुर्याउने प्रयत्न गर्नेछौँ। आजको यो पहिलो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ न्युयोर्क निवासी कवयित्री, गजलकार, गीतकार, साहित्य सर्जक, विभिन्न उपमाहरू, विभिन्न उपाधिहरू छन् उहाँका, शकुन्तला ज्ञवाली। नमस्ते शकुन्तलाजी।
नमस्कार, नमस्कार।
कति भयो तपाईँ न्युयोर्क अथवा यो अमेरिका बस्नुभएको?
म यहाँ बस्न थालेको विगत 4 वर्षदेखि यहाँ छु म अमेरिकामा।
सन्चै हुनुहुन्छ?
हजुर, आराम छु भन्नु पऱ्यो।
नेपालमा कहाँनिर?
नेपालमा मेरो घर चाहिँ पोखरा, म जन्मेको चाहिँ गुल्मी जिल्लामा।
हजुर,
गुल्मी जिल्लामा जन्मेर म हुर्केको भन्नुपर्दा कपिलवस्तुमा, बिहे भएपछि म पोखरा, मेरो घर पोखरा नेपालमा।
यता यो साहित्य सिर्जनामा निकै व्यस्त हुनुहुन्छ तपाईँ। तपाईँका कतिपय गीतहरू, कविताहरू, सवाई, दोहोरी, यो गजलहरू सुनिरहन्छौँ हामी र विभिन्न कार्यक्रममा पनि तपाईँ सक्रिय भइरहनुहुन्छ।
हजुर। हजुर,
कसरी समय मिलाउनुहुन्छ तपाईँ?
त्यो एउटा भनाइ छ नि, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो। हुन त यहाँलाई पनि विदितै छ, हामी विदेशमा दैनिक जीवनयापनको लागि पनि असाध्यै हामी खट्नुपर्ने हुन्छ, निकै धेरै समय हामीले दिनुपर्ने हुन्छ। तैपनि मैले बचेको समय रमाइलो गर्ने, आराम गर्ने बचेको समयलाई चाहिँ मैले साहित्य सिर्जनामा, मैले एउटा साहित्य सिर्जनामा लगाउने जमर्को गरेकी छु।
तपाईँ यहाँको साहित्य संस्थाहरू, यो अन्तर्राष्ट्रिय साहित्य समाजमा पनि संलग्न हुनुहुन्छ।
हजुर,
यो लेखन कला चाहिँ नेपालमा पनि थियो कि यहाँ आएर भएको?
होइन, म नेपालदेखि नै लेख्थेँ, मैले पहिल्यैदेखि लेख्थेँ। लेख्ने चाहिँ लेख्ने गाउने पहिल्यैदेखि नै हो, यहाँ आएर मात्रै होइन, मैले वहीँदेखि गरिरहेको हो।
केले तपाईँलाई यो साहित्य सिर्जनामा अभिप्रेरित गर्यो? के के कुराहरूले, को कसले, कसबाट तपाईँ चाहिँ प्रभावित हुनुभयो?
हजुर, साँच्चै भन्नुपर्दा मलाई यो साहित्य सिर्जनामा म प्रेरित भएको हाम्रै जनजीवन, गाउँ बेसी, यही हाम्रो समुदाय, डाँडापाखा, यिनैले गर्दाखेरि हो जस्तो लाग्छ। मेरा प्रेरणाका स्रोतहरू यिनै हुन् जस्तो लाग्छ। र सानै हुँदाखेरि ममा मेरो बुवा मम्मी दुवैजना शिक्षित हुनुहुन्थ्यो, त्यस कुरामा मलाई गर्व लाग्छ, शिक्षित बुवा आमाको कोखमा जन्मिन पाएँ। र हामी एकदमै सानो बच्चा हुँदाखेरि, अहिले हामी होमवर्क गर्ने भन्छौँ, त्यस्तै हामी गृह कार्य गर्ने भनेर बस्थ्यौँ। म र मेरो भाइ, सानो भाइ अलि सानै थियो, मेरो दुईजना भाइहरू छ। अनि मम्मीले हामीलाई पढाउँदाखेरि हामी बच्चा बालपन चञ्चल, एकछिन ध्यान दिने, त्यसपछि फेरि ध्यान भङ्ग हुने। अनि त्यो बेलामा चाहिँ मम्मीले हामीलाई चाहिँ भुलाउनको लागि कविताहरू भन्नुहुन्थ्यो। कविवर माधव घिमिरेको गौरीखण्ड काव्य मेरो मम्मीलाई कण्ठै थियो। मुना मदन महाकवि लक्ष्मीप्रसाद देवकोटाको, त्यो पनि मम्मीले सुनाउनुहुन्थ्यो। त्यस्तै गरेर रामायणका श्लोकहरू पनि सुनाउनुहुन्थ्यो मम्मीले। अनि त्यसै गरेर सानैमा नजान्दा नजान्दै पनि त्यो साहित्यिक माहौल रहेछ मलाई हुर्किने क्रममा पनि, त्यो छाप मेरो बाल मस्तिष्कमा पर्यो कि। त्यसै गरेर मेरो मामा घरको हजुरआमाले पनि श्लोकहरू भन्ने, घरको हजुरआमाले पनि, हामी बाहुनको परिवार बिहान बेलुका भजन गाउने बस्ने, त्यो माहौलले गर्दा पनि मलाई त्यतापट्टि अलिकति साहित्यको झुकाव भयो कि। र अर्को कुरा चाहिँ मेरो आफ्नो, म तराईमा हुर्केँ, मैले भर्खरै भने, मेरो आफ्नो ठुलो बुवाको छोरा हुनुहुन्छ लक्ष्मण ज्ञवाली दाइ पनि असाध्यै यस्तोमा यो साहित्य गीत सङ्गीत भनेपछि असाध्यै उहाँले रहर गर्ने।
हाम्रोमा मादल थिएन, बाहुनको घरमा मादल हुने कुरा पनि भएन त्यति बेला। र दाइले चाहिँ जर्किन बजाइदिनुहुन्थ्यो। हामी साँझमा चाहिँ रमाइलो अब निद्रा अबेलासम्म हामी गफ गरेर बस्ने, गर्मी हुने हुनाले, र दाइले जर्किनको मादल बजाइदिने अनि मैले गीत गाउने गर्थेँ। अनि त्यसपछि हाम्रो छिमेकमा हुनुहुन्थ्यो केशव कार्की भन्ने, ज्ञानेश्वर भट्टराई दाइहरू। हामी चाहिँ बसेर रमाइलो गर्ने क्रममा गाउँथ्यौँ। त्यस्तो औपचारिक त होइन, तर अनौपचारिक रूपमा सायद हुर्कने क्रममा ती कुराहरूले पनि मलाई प्रभाव पार्यो कि जस्तो लाग्छ मलाई।
तपाईँ लेख्नुको साथसाथै सुनाउने पनि गर्नुहुन्छ है?
हजुर।
तपाईँको स्वर पनि राम्रो छ। मैले यो एक दुईवटा कार्यक्रमहरूमा तपाईँको गजलहरू, गीतहरू सुनेको छु मैले, कविता वाचनहरू
हजुर हजुर हजुर
युट्युबमा पनि राख्नु भएको छ तपाईँले।
हजुर
साँच्चै तपाईँको यो एल्बमहरू पनि निकाल्नु भएको छ?
हजुर, नेपालमा हुँदाखेरि निकालेको थियो, यहाँ आइसकेपछि छैन।
कतिवटा निकाल्नु भएसम्म?
एक दर्जन जति भयो होला, तिजको दोहोरी गरेर।
ओहो, तिजको भन्दा अहिले तिजको यो परिवेशमा मलाई त्यो याद आयो। केही छ तपाईँसँग तिजको लागि हाम्रा दिदीबहिनीहरूलाई सुनाउनु पर्ने?
अब अहिले त अहिलेको त्यो उसमा निकालेको छैन, एउटा भूकम्पसँग सम्बन्धित एउटा भूकम्पको स्मरण स्वरूप एउटा गरेको छ, त्यसैको दुई लाइन सुनाउन चाहन्छु।
हजुर, हुन्छ हुन्छ हुन्छ।
तिमी पनि नेपाली, हामी पनि नेपाली, नसोचेको दैव लायो हामीलाई यसपालि, नसोचेको दैव लायो हामीलाई यसपालि, साह्रै गहिरो पीडा दियो यो 72 सालले, साह्रै गहिरो पीडा दियो यो 72 सालले, रुवाउनु रुवायो नेपालीलाई भुइँचालोले, रुवाउनु रुवायो नेपालीलाई भुइँचालोले। यसै गरेर छ।
धेरै राम्रो। म त सुनेको सुनेको भए तपाईँको सिद्धिसकेको रहेछ।
हजुर
भूकम्पमा कुरै कुरामा तपाईँको घर परिवार आफन्तहरूमा त कतै के भयो भएन भूकम्पले त्यस्तो?
हजुर, मेरो आफ्नै परिवार त सबैजना सुरक्षित हुनुहुन्छ, तर पनि एउटा नेपालीलाई पर्दा अर्को नेपालीलाई मुटु दुख्दो रहेछ होइन। हजारौँ हजार नेपालीहरूलाई त्यसरी भूकम्पले लग्यो, अनाहकमा उहाँहरूले ज्यान गुमाउनु भयो, कति घाइते हुनुभएको छ, कति अङ्गभङ्ग हुनुभएको छ। त्यो मेरै आफ्नै परिवार, मेरो नाता सम्बन्धमा नभए पनि त्यो एउटा नेपालीले त्यस्तो पीडा भोग्दाखेरि मलाई पनि एकदम दुःख लागेको छ।
मैले पनि त्यो भूकम्पको बेलामा नेपालमा चाहिँ आर्थिक सङ्कलन गरेर पठाउने उसमा चाहिँ तपाईँलाई दुई तिनवटा प्रोग्राममा देखेको थिएँ।
हजुर
तपाईँ निकै सक्रिय नै हुनुहुन्थ्यो त्यति बेला।
हजुर
साहित्य बाहेक तपाईँ कतिवटा विधामा यो गर्नुहुन्छ? के के लेख्नुहुन्छ तपाईँ? कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, त्यस्तो कति के के गर्नुहुन्छ भन्नुहोस् त।
हजुर, त्यो त मैले कविता लेख्छु, गीत लेख्छु, गजल लेख्छु, अनि त्यही हो मैले लेख्ने त। कहिलेकाहीँ मुड चल्यो भने कहिले कथा पनि लेख्ने गर्छु, तर खास मैले लेख्ने गीत, कविता, गजलहरू नै हो।
उसो भए तपाईँलाई हामीले सम्बोधन गर्नु पर्यो भने कसरी गर्ने? कवयित्री भन्ने, गजलकार, कथाकार?
हजुर, मलाई चाहिँ म आफूलाई के लाग्छ भने म साहित्यको सामान्य विद्यार्थी हुँ, सिकार हुँ म, त्यति हो। म न कवि हुँ, न गजलकार हुँ, न गीतकार हुँ। मनमा उत्रेका हुन्छ खेलेका तैरिएका भावनाहरूलाई मैले कापीमा उतार्ने मात्रै प्रयास गर्छु। म सामान्य साहित्यको विद्यार्थी भन्न रुचाउँछु आफूलाई।
कति बेला त्यो उतार्ने त्यस्तो मन आउँदो रहेछ? केले तपाईँलाई चाहिँ तरङ्गित गर्छ त्यो लेख्ने, कलम सकसकाउने, औँलाहरू सकसकाउने, कति बेला के गर्दा हुन्छ त्यस्तो?
हजुर, कतिखेर चाहिँ के हुन्छ भने कसैले आफ्नो पीडाको कुराहरू भनिराख्नु भएको हुन्छ, कतै टेलिभिजनमा पनि कुनै दिन त्यस्तो दृश्यहरू देखेपछि त्यो बेलामा मेरो मनमा चसक्क बस्छ, अनि मैले यो कुरालाई चाहिँ म लेख्छु भन्ने कुरा मेरो मनमा बनाउँछु। कतिपय म ट्रेनमा हिँडिरहेको हुन्छु, रेलमा हिँडिरहेको बेलामा त्यहाँका दृश्य घटनाहरूले पनि मलाई कविता लेख्नलाई चाहिँ प्रेरित बनाउँछ। कतिपय कुरा आफ्नै व्यक्तिगत जीवनका भोगाइका कुराहरू पनि हुने गर्छन् मेरो कवितामा, कतिपय समाजका घटनाहरू हुने गर्छन्, कतिपय विसङ्गति विकृतिका विरुद्धमा पनि लेख्ने गर्छु। यति नै बेला भनेर त होइन, तर मुड चल्छ कति बेला त्यति बेला लेख्छु।
एउटा तपाईँलाई मनपर्ने तपाईँले आफैले लेख्नुभएको सुनाइदिनुहोस् न।
हजुर, हामी देशदेखि धेरै टाढा छौँ, परदेशिएपछि बल्ल थाहा हुन्छ देशको माया कस्तो भनेर।
र हुन त नेपालमा बस्नेहरूले भन्ठान्नुहुँदो विदेशमा छन् किन देशलाई सम्झिन्थे र किन देशको माया छ र तिनीहरूलाई भन्ठान्नुहुन्छ होला। तर होइन, प्रत्येक संसारको जुनसुकै कुनामा पनि बस्ने नेपालीलाई मलाई जस्तै हुन्छ होला, हरपल नेपाल नै उसले सम्झिरहेको हुन्छ होला। त्यही अनुभूति गरेर मैले कोरेको एउटा कविता छ, प्यारो आफ्नै माटो, यो सुनाउने अनुमति चाहन्छु। फिजाएर मझेरीमा सृजनाको पोको, थियो आफ्नै देशमा बसी केही गर्ने धोको। तर गुडै छोडिकन भौतारिँदै आज, कुहिरोको काग भइछु यो बिरानो माझ। उतै छुटे नाता गोता आफन्त र सङ्गी, बिहे व्रतन पूजा आजा छुटे रङ्गी चङ्गी। रमाउँदै चाड पर्व मनाएका पलको, आँखैभरि घुमिरहन्छ बाह्रै महिना झल्को। गगनचुम्बी महल देख्छु मनमा खेल्छ ताना, कता कता सम्झिहाल्छु तिनै घरका छाना। मान्छे यहाँ छु धरो धर्म नेपाल पुग्छ मन, अरूलाई नि यस्तै हुन्छ हो कि होइन भन। रोपाईको झल्को आउँछ यहाँ झरी पर्दा, वनपाखाको झल्को आउँछ चरी चिरबिर गर्दा। छैनन् यहाँ पँधेरा र पानीका मूल पनि, बसाउँदैनन् गोदावरी चमेली फुल पनि। गुराँस फुल त यही देशमा नि फुल्दो रहेछ तर, हाम्रो जस्तो लाली गुराँस अन्त कहाँ फुल्छ र। सपनामा जहिले पनि नेपाल गएकै हुन्छु, बिउझँदा यो मुगलनमा छु देश सम्झेर रुन्छु। हामीले नेपाल प्यारो भन्दा प्रवासैमा फसी, राष्ट्रियता छाटे भन्छन् विदेशैमा बसी। हामीलाई जति कसलाई थाहा छ देश सम्झेको व्यथा, विदेशीदा झन् थाहा भो के हो राष्ट्रियता। खर्का गाँजा पन्छाइ पन्छाइ हिँडेको त्यो बाटो, अमेरिकै बसे पनि प्यारो आफ्नै माटो। चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो गौरव ठानी, आफ्नै गुणमा फर्कने छौँ संसार डुले पनि। आफ्नै गुणमा फर्कने छौँ संसार डुले पनि। आफ्नै गुणमा फर्कने छौँ संसार डुले पनि।
साह्रै राम्रो, साह्रै राम्रो।
हस्, धन्यवाद।
के फरक लाग्छ, के फरक पाउनु भएको छ आफ्नो जन्मभूमि नेपाल र कर्मभूमि अमेरिका, यो प्रवास जीवन?
फरक त धेरै कुरा छ। मान्छेले भन्छ नि केही पाउनको लागि केही गुमाउनु पर्छ, तर हामीले त धेरै कुरा गुमायौँ, थोरै कुरा पाउनको लागि धेरै कुरा गुमायौँ जस्तो लाग्छ। पहिलो कुरो त आफ्नो जन्मेको देशै छोडेर आएको छौँ, जन्मभूमि, बाउआमा, आफन्त, इष्टमित्र, नातागोता, हामी मानिसहरू सामाजिक प्राणी, समाज हामीलाई मनपर्छ, जमघट हामीलाई मनपर्छ, ती सबै कुराहरू हामीले छोडेर आयौँ। तर यहाँ चाहिँ यहाँका केही राम्रा कुराहरू पनि छन्। फेरि यहाँको बसाइ त्यत्तिकै दिगदार मात्र लाएर पनि हामी बसिरहेका छैनौँ। यहाँको कुराहरू राम्रो कुराहरू पनि छ। यहाँ चाहिँ कामलाई पूजा हो भनिन्छ, समय असाध्यै यहाँ महत्त्वपूर्ण छ। यहाँ मेहनत गर्नेले दुई छाक खानलाई गाह्रो छैन। केही कुरा यता पनि राम्रो छ, धेरै कुरा उता हाम्रो नेपालकै राम्रो छ। भन्दा भनिन्छ नि आधा यता आधा उता भने जस्तो, केही यताको राम्रो छ, केही कुरा उताको राम्रो छ, त्यस्तो लाग्छ मलाई।
केही नेपालको लागि केही गरौँ जस्तो हुन्छ, तपाईँ पछि फर्केर गएर केही गर्छु भन्ने जस्तो हुन्छ, अथवा होइन म यतै बस्छु तर म केही गर्छु आफ्नो जन्मभूमिको लागि भन्ने?
हजुर, अवश्य पनि। पछि त म अब भर्खरै मैले कवितामा पनि भने, आफ्नै गुणमा फर्कनेछौँ संसार डुले पनि। पक्कै पनि पछि त केही समयको लागि हामी चर्न आएको हौँ, बिहानबाट घरबाट निस्केको गाईबस्तुहरू चराउन लाग्छन्, त्यसपछि साँझ आफ्नै गोठमा फर्किन्छ। त्यस्तै जस्तो हामी केही समय चर्नको लागि आफ्नो गुँड छाडेर आएका छौँ, तर पछि त अवश्य नेपालमै जानेछौँ र नेपालमा केही गर्नेछौँ। आफूले सक्दो आफ्नो क्षेत्रमा आफूले गर्न सक्ने गर्नेछु जस्तो लाग्छ मलाई।
माया लाग्छ जन्मेको ठाउँ, जन्मेको गाउँ, देश?
अति नै सम्झिन्छ, अति नै सम्झिन्छ। यहाँका गगनचुम्बी महल देख्यौ, वहीँ गाउँको झल्को आउँछ अति नै।
परिवार त सबै यहीँ हुनुहुन्छ नि तपाईँसँगै?
हजुर हजुर।
नेपालमा को को छ नि?
नेपालमा परिवार हाम्रो ठुलो छ। मेरो घरमा हामी संयुक्त परिवार, ठुलो परिवार छौँ। ससुरा बुवा हुनुहुन्छ, सासु आमा पनि स्वर्गीय हुनुभयो, मेरो आफ्नो आमा पनि स्वर्गीय हुनुभयो। मेरो अनि बुवा हुनुहुन्छ, देउरानी जेठानीहरू हुनुहुन्छ, माइतीमा बुवा हुनुहुन्छ, भाइ बुहारीहरू छन्, बच्चाहरू छन् तिनीहरूको सबैजना, मामा माइजूहरू, हजुरआमाहरू सबैजना उतै हुनुहुन्छ मेरो।
तपाईँलाई मनपर्ने साहित्य सर्जक नेपालको
हजुर।
को हुनुहुन्छ?
मलाई मनपर्नेहरू त धेरैजना हुनुहुन्छ। पुरानो उसमा मलाई मनपर्नेहरू महाकवि लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, त्यस्तै गरेर बिपी कागजहरू पनि मनपर्ने गर्छन्। त्यस्तै गरेर सरुभक्त श्रेष्ठ हुनुहुन्छ, साहित्यकारहरू कविवर माधव घिमिरे हुनुहुन्छ, त्यसै गरेर अली मिया हुनुहुन्थ्यो, स्वर्गीय अली मिया, धर्मराज थापा, हरिदेवी कोइराला, थुप्रैजना हुनुहुन्छ मलाई मनपर्ने चाहिँ।
धर्मराज थापा, जनकवि केशरी,
हजुर।
तपाईँको लय भावहरूमा उहाँको केही लय भाव मिसिएको जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो कुरा।
हजुर।
तपाईँको यो गजलहरूमा, यो गीतहरूमा, कविताहरूमा लोक भाका जनकवि केशरी धर्मराज थापाज्यूको जस्तो त्यस्तो देखिन्छ।
हजुर। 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 सायद म पनि पोखरामा बिहे भइसकेपछि म पोखरामा बसेँ, उहाँ पनि पोखरेली, म पनि पोखरेली हुन गएपछि। र अर्को कुरा पश्चिमाञ्चल भनेकै लोकगीत सङ्गीतको लागि एकदमै प्रसिद्ध ठाउँ हो। सायद त्यही सेरोफेरोमा म जन्मेर हुर्केको भएर पनि उहाँकै जस्तो त्यो छनक आएको हो कि मेरो कविता गजलहरूमा, यहाँलाई त्यस्तो लागेको हो कि?
त्यो पनि हुनसक्छ।
हजुर।
यो साहित्य सिर्जना गर्ने मान्छेहरूमा खास के कुरा हुँदो रहेछ त्यस्तो सोचहरू? कतिपय सिर्जनाहरूमा नकारात्मक भावहरू हुन्छ, अलिकति विरक्तिएको, पीडा भएको, कतिमा सकारात्मक हुन्छ, खुसीको कुराहरू।
हजुर।
खास चाहिँ के त्यस्तो हुँदो रहेछ?
खासमा अब
कस्तो हुन्छ साहित्य सिर्जना गर्नेहरूको मन?
हजुर, अब अरूको कस्तो हुन्छ मलाई त्यति थाहा भएन, तर मेरो हकमा भन्नुपर्दा म असाध्यै भावुक छु। मलाई कसैको सानो त्यो दुखाइले, कसैको सानो चोटले पनि मलाई आँखामा आँसु आउँछ। कसैले एकदम त्यो दुखी भएर कविताहरू, त्यो विरहको गीतहरू गाएको छ भने ऊ गाउने मान्छे रोएको हुँदैन, म दर्शक दीर्घामा बसेर म रोइरहेको हुन्छु। भन्न खोजेको एकदमै कोमल हुन्छ लेख्ने मान्छेहरू, भावुक हुन्छन् त्यस्तो लाग्छ मलाई लेख्ने मान्छेहरू बढी गरेर, विशेष गरेर।
एउटा तपाईँको मैले कविता नै होला त्यो, आमा भएर त्यस्तो एउटा के कविता मैले सुनेको थिएँ,
हजुर। हजुर, गजल हो त्यो।
गजल हो।
हजुर, सन्तानको लागि।
तपाईँलाई अहिले याद हो, त्यस सन्तानको लागि भनेको
हजुर, सन्तानको लागि चाहिँ आमाले लेखेको।
सानो सानो त्यो खुब मलाई मन परेको।
हजुर। हजुर, म यो वाचन गर्ने अनुमति चाहन्छु, यहाँ छ मसँग त्यो। तिमीलाई दुख्दा मलाई पनि दुख्छ र त रोएँ, तिमीलाई दुख्दा मलाई पनि दुख्छ र त रोएँ, तिमीले हार्दा मेरो शिर झुक्छ र त रोएँ, तिमीलाई दुख्दा मलाई पनि दुख्छ र त रोएँ। दुःख मानी झर्छ आँसु, खुसी मानी बग्छ, दुःख मानी झर्छ आँसु, खुसी मानी बग्छ, तिमीलाई हँसिलो देखे पुग्छ र त रोएँ, तिमीलाई हँसिलो देखे पुग्छ र त रोएँ, तिमीलाई दुख्दा मलाई पनि दुख्छ र त रोएँ। तिम्रो जित पक्का जस्तो लाग्दा लाग्दै पनि, तिम्रो जित पक्का जस्तो लाग्दा लाग्दै पनि, निशानामा तीर तिम्रो चुक्छ र त रोएँ, तिमीलाई दुख्दा मलाई पनि दुख्छ र त रोएँ। तिम्रो गल्तीसँगै मेरो नाम जोडिन्छ सधैँ, तिम्रो गल्तीसँगै मेरो नाम जोडिन्छ सधैँ, समाजले मलाई पनि थुक्छ र त रोएँ, तिमीलाई दुख्दा मलाई पनि दुख्छ र त रोएँ। जहिले पनि तिम्रो जित देख्न खोज्छ मनले, जहिले पनि तिम्रो जित देख्न खोज्छ मनले, तिमीले जित्दा मेरो छाती फुक्छ र त रोएँ, तिमीलाई दुख्दा मलाई पनि दुख्छ र त रोएँ, तिमीले हार्दा मेरो शिर झुक्छ र त रोएँ।
साह्रै राम्रो।
यो सन्तानप्रतिको आमाले एउटा आमाको भावना आफ्नो सन्तानप्रतिको।
धेरै तपाईँले सवाई पनि तपाईँ लेख्नुहुन्छ अथवा के हो त्यो सवाई? एउटा युट्युबमा हेरेको थिएँ मैले केही समय अघि।
हजुर, त्यो हजुर, मैले यो नेपालमा यो विनाशकारी भूकम्प गइसकेपछि अनि सबाई भने कस्तो भने म सानो हुँदा मेरो मामा घरमा हजुरआमाले भन्ने गर्नुहुन्थ्यो। अनि मैले चाहिँ त्यति बेला त अब त्यो लयमा सुनियो बिर्सियो, तर पछि म जान्ने भइसकेपछि मैले हजुरआमासँग सायद म यो क्षेत्रमा मलाई रुचि भएर पनि होला, मैले हजुरआमालाई भने हजुरआमा यो के हो यो मलाई बताइदिनुहोस् भनेपछि उहाँले भन्नुभयो यो जस्तै गरेर गन्धर्व दाईहरूले सारङ्गी रेटेर जुन कुनै घटनाहरूलाई सुरुदेखि अन्त्यसम्म जसरी गाउनुहुन्छ त्यस्तै गरेर अब यो हजुरआमाहरूले पनि भनौँ न बाहुन छेत्रीकोमा पनि महिलाहरूले पनि यो सबाई कुनै घटनालाई लिएर त्यो सुरुदेखि अन्तिमसम्म त्यो घटनाको विवरण चाहिँ सरर भन्ने गरिँदो रहेछ लयमा। अनि त्यसपछि मैले पनि अब हाम्रो यो पुस्ताले यस्ता यो लोप हुन लागेका विधाहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ, हाम्रो दायित्व हो भन्ने मलाई मनमा लाग्यो। अनि मैले चाहिँ यो भूकम्पलाई मैले सबाईमा गाउने प्रयास गरेँ।
हुन्छ, गाउनुहोस् न।
म दुई लाइन त्यो सुनाउन चाहन्छु यहाँलाई। सुन्नुहोला सबैजना मैले केही भन्छु, गर्नु गर्यो भुइँचालोले सबै कहन्छु। 72को वैशाख 12 रहेछ साह्रै कालो, हजारौँको ज्यान लिने आयो भुइँचालो। कतिले ज्यान गुमाए नि ऐया भन्न नपाई, बाँचेका नि कति दिन बस्नु पर्यो भोकै। यसरी सबै मैले।
धन्यवाद। धेरै राम्रो सवाई, गजल, कविताहरू प्रस्तुत गर्नुभयो। अब हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ। हामीले यो कार्यक्रम छोटो, राम्रो, सान्दर्भिक र हाम्रो यो कार्यक्रम हेर्ने सुन्ने श्रोता दर्शकहरूको लागि एउटा प्रेरक होस् भन्ने हिसाबले तयार गर्ने जमर्को गरेका छौँ। र यो पहिलो श्रृङ्खला के कस्तो भयो, यहाँहरूको प्रतिक्रिया सुझाव चाहन्छौँ। र हरेक महिनाको यसै दिन हामी अन्य विविध क्षेत्र पेसामा संलग्न सक्रिय रहनुभएका प्रवासी नेपाली मनहरूलाई हामी यहाँहरू सामु प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। आजलाई म ज्योति कुमार श्रेष्ठ लगायत हाम्रा सहयोगी मित्र श्याम श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते। यहाँहरूको दिन, यहाँहरूको समय शुभ रहोस्।
नमस्ते।